हेलो साथीहरू नमस्ते, I hope सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। अनि फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत छ भन्न चाहन्छु। यहाँनिर चाहिँ आज घामै लागेको छैन अनि जाडो छ। अस्ति एक दुई दिन टोपी नलाइ हिँड्नु हुने भएको थियो यहाँनिरको इन्भाइरोमेन्ट है, घाम लागेर कस्तो नेपाल जस्तै फिल भइरहेको थियो। अनि फेरि दुई दिनदेखि घामै लागेको छैन। घाम नलागेपछि होइन टाउको दुख्ने, चिसो लाग्ने हुन्छ नि त। अस्ति एक दिन मैले टोपी लगाएको थिइनँ, टाउको दुख्नु सुरु भइहाल्यो। त्यो भएको कारणले अहिले फेरि मैले यो मङ्गोलियन टोपी लगाएको छु है। यसको नाम चाहिँ मैले मङ्गोलियन टोपी किन राखिदिएको भन्दाखेरि चाहिँ यो मैले फर्स्ट फिल्ममा देखेको थिएँ क्या, मङ्गोलियाको फिल्म छ नि, चङ्गेज खानवाला फिल्म, त्यसमा लगाएको देखिरहेको थिएँ। अनि मैले पनि त्यही रहर लागेर किनेको। एकदमै तातो बनाउँछ यसले। अनि यहाँनिरको टेम्परेचर चाहिँ अहिले कति छ भन्दाखेरि -1 डिग्री सेल्सियस गइरहेछ। यहाँनिरको पनि टेम्परेचर होइन नेपालको जस्तै लथालिङ्ग छ क्या। बरफ पर्ने समयमा पर्दैन, नपर्ने समयमा परिरहेको हुन्छ। अहिले अब लगभग मार्च लागिसक्यो नि त होइन। मार्च लागिसकेपछि अब स्नोइङहरू रोकिनुपर्ने हो क्या, स्नोइङहरू नहुनुपर्ने हो होइन। स्नोइङहरू अझै भइरहेको हुन्छ। अनि घाम पनि लागिरहेको थियो अस्ति एक दुई दिन है। अब मैले चाहिँ सोचेँ अब टक्कसँगले समर स्टार्ट भयो, नेपालको जस्तै भाइब आउने पऱ्यो, युरोप सुरु हुने पऱ्यो भनेर सोचिरहेको थिएँ। अनि टक्कसँगले मैले जुत्ता पनि धोइदिएँ है। अब जुत्ता धोइदिएपछि मसँग अलिक बाक्लो जुत्ता नै छैन। मैले लगाउने भनेको यो साथीले गिफ्ट दिएको जुत्ता हो, यो लगाएर हिँडिरहेको छु अहिले भने। यो चाहिँ स्नोवाला जुत्ता होइन, यो हल्का चिसोमा हिँड्यो भने खुट्टा कक्रिनु थालिहाल्छ। अनि आज चाहिँ बिहानैदेखि मेरो क्लास थियो नि त है। अनि बिहान उठ्नु बित्तिकै क्लासको लागि हल्का पढ्नु परिहाल्यो। अनि फेरि उठ्नु बित्तिकै भात पनि रुच्दैन, बेलुकाको भात त थियो मेरो है खानेकुराहरू। अनि उठेँ, हल्का क्लासको प्रिपरेसन गरेँ अनि क्लास गएँ। अनि फर्स्ट क्लास सकियो, अहिले सेकेन्ड क्लासको लागि म दोस्रो क्लास जाँदैछु। अनि अहिले चाहिँ हल्का भोक लाग्न थालिसकेको छ, तर अहिले खानु भ्याइँदैन। किन भन्दाखेरि पहिला क्लास एटेन्ड गर्नु पऱ्यो नि त। फेरि एक मिनट ढिलो भयो भने पनि ठ्याक्कसँगले यिनीहरूले चाहिँ चुक्को लगाइदिइहाल्छ क्या भित्रबाट। चुक्को लगाएपछि भित्र पस्नु पाइँदैन, भित्र पस्नु नपाएपछि एब्सेन्ट लागिहाल्छ। फेरि यहाँनिर चाहिँ एक एब्सेन्ट पनि हुनु हुँदैन क्या, नभए इक्जाममा बस्नै दिँदैन इक्जाम क्लियर नगरेसम्म। इक्जाम क्लियर गर्नुको लागि एउटा एब्सेन्ट पनि हुनु भएन, 100मा 100 हुनु पऱ्यो। अनि पास मार्क्स ल्याउनु छ भने 60% हो यहाँको पास मार्क्स चाहिँ इन्टरनल इक्जामको चाहिँ। अस्ति अस्ति मैले भनेको थिएँ इन्टरनल इक्जाम क्लियर हुँदैछ भनेर, त्यो चाहिँ यहीँको इन्टरनल इक्जाम हो क्या, युनिभर्सिटीले लिने। बोर्ड इक्जामको चाहिँ पास मार्क्स भनेको चाहिँ 64%। नेपालमा त 50% हुन्छ नि त पास मार्क्स होइन, यहाँनिर चाहिँ 64% बढाइदिएछ क्या। पहिला आजभन्दा 2-3 वर्ष अगाडि चाहिँ कति थियो भन्दाखेरि पास मार्क्स 60% थियो, 2% बढाइदियो फेरि। थाहा छैन यिनीहरूले के खोजेको, सबैलाई फेल बनाएर फेरि पैसा कमाउने प्लान बनाएको हो कि जस्तो पनि लाग्छ बेला बेला। अनि फेल पनि टन्नै भइहाल्छ नि, 64% राख्दैछ पास मार्क्स चाहिँ होइन। अनि गाह्रै हुन्छ नि त्यति ल्याउनु त, सबै कभर गर्नु पऱ्यो मेडिकल टपिकहरू होइन। त्यो पढ्दाखेरि पनि सबै कभर गर्नु भ्याइँदैन नि त, यताबाट पढ्दाखेरि उताबाट बिर्सिँदै गइरहेको हुन्छ क्या मान्छे। अरूले चाहिँ हुन्छ कि हुँदैन कुनि, तर मेडिकल फिल्डमा मैले जम्मै साथीहरूलाई देखेको छु है त्यस्तै खालको क्या। अगाडिबाट पढ्दै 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 गयो होइन, अनि पछाडिबाट चाहिँ बिर्सिँदै बिर्सिँदै हुन्छ, लास्टमा टपिक खत्तम हुँदाखेरि टपिकै बिर्सिरहेको हुन्छ। तपाईँहरूलाई चाहिँ त्यस्तो हुन्छ कि हुँदैन है, तर हामीलाई चाहिँ एकदमै कमन जस्तो भइसक्यो क्या, पढ्दै जाँदाखेरि लास्टमा टपिकै बिर्सिदिरहेको हुन्छ, के पढ्यो के पढ्यो भनेर। अनि अहिले चाहिँ मेरो साथी चाहिँ वेट गरेर बसिरहेको छ त्यहाँनिर है, बस स्ट्यान्डमा, मेरै ग्रुपको हो। अब उसको रोजा चाहिँ छ होइन, अब रोजा भए पनि होइन क्लास त मिस गर्नु मिलेन, भोकै भए पनि होइन जानु त पऱ्यो। फेरि भोक लागेपछि होइन केटाहरूको आँखा रातो हुन्छ क्या, पुरै आँखा र कान चाहिँ रातो भएको हुन्छ, बोल्नु पनि मान्दैन, चुप लागेर हिँडिरहेको हुन्छ आफ्नै लाइनमा। अब 3-4 दिनमा बानी हुन्छ, त्यस पछाडि चाहिँ फेरि पहिला जस्तै केटाहरू नर्मल हुन्छ भन्ने एकदमै आश छ मेरो। अनि अब यो फर्स्ट सेकेन्ड क्लास सकिन्छ, त्यस पछाडि ब्रेक हुन्छ है, लाइक 30-35 मिनटको ब्रेक हुन्छ। त्यतिखेर चाहिँ के खाने भन्दाखेरि त्यही सोर्मा के के हुन्छ अब त्यस्तै बोट्सहरू हुन्छ नि, सुपहरू यहाँको, त्यो पनि होइन मिठै हुँदैन यहाँको। मलाई त यहाँको त केही नै मिठो लाग्दैन यिनीहरूको खानेकुरा त, तर पनि के गर्नु मिठो मानेर खाइदिन्छु म खानु चाहिँ, फेरि मिठो नलागे पनि अप्सनै छैन नि त। त्यो भएको कारणले सबै मिठो खाने भनेको अब टक्कसँगले म नेपाल आएर हो क्या नेपाली खाना खाने भनेको चाहिँ पुरै घरमा बनाएको अर्ग्यानिक, आफ्नै बारीमा रोपेको सागसब्जी होइन, अनि आफैले लगाएको गुन्द्रुक, अनि आफ्नै घरको सिमी आलु। I hope छिटै नेपाल फर्किन पाऊँ, मेरो चाहिँ यही आशा छ। मलाई विदेशले चाहिँ पुगेको है पहिल्यैदेखिको। मलाई चाहिँ एकदमै विदेश भन्ने कुरा चाहिँ बस्नै मन लाग्दैन सिधा भन्नुपर्दाखेरि, नेपालै राम्रो लाग्छ जे जस्तो भए पनि। विदेशले चाहिँ म काबु भएको मान्छे हो क्या। नेपालमा हुँदाखेरि मान्छेलाई होइन कहिले विदेश जाम विदेश जाम विदेश जाम जस्तो हुन्छ है। कतिखेर चाहिँ भिसा लाग्छ, अनि भिसा लागेपछि कतिखेर उड्दिहालौँ जस्तो हुन्छ। अनि विदेश आएपछि फेरि टक्कसँगले प्लेनबाट उत्रिनु पाएको छैन, फेरि कहिले नेपाल जाऊँ कहिले नेपाल जाऊँ कहिले नेपाल जाऊँ जस्तो हुने क्या। मलाई चाहिँ त्यस्तै हुन्छ है। कोही कोही मान्छे चाहिँ फेरि कोही कोही होइन नेपालीहरू चाहिँ प्रायः म कहिले नेपाल जाऊँ भन्ने खालकै देखेको थिएँ पहिला पनि होइन। साथीहरू यहाँ छैन, अरू गाउँको साथीहरू पनि छन् त अरू अरू देशमा, उनीहरूसँग कुरा गर्दा। तर पाकिस्तानी अनि बङ्गलादेशको साथीहरू पनि छ क्या मेरो, उनीहरूलाई चाहिँ फेरि घरै जानु मन नलाग्ने, विदेश गएपछि घरै जानु नपरे नि हुन्थ्यो जस्तो के। उनीहरू चाहिँ कसरी भिसा बढाऊँ, कसरी यहाँको केटी खोजेर बिहे गरौँ, अनि यहाँनिर कसरी टिआर लिउँ, अनि पिआर लिएर सधैँको लागि बसौँ भन्ने हुने क्या उनीहरूको मनमा चाहिँ। तर हामी नेपाली चाहिँ जहाँ गए पनि आफ्नै नेपाल प्यारो लाग्छ सबैलाई। I hope मलाई पनि, मलाई चाहिँ लाग्छ, अब अरूलाई पनि सायद त्यही लाग्दो होला भन्ने सोच्छ, आफू जस्तो त्यस्तै त सोच्ने हो नि जसले पनि होइन। अहिले चाहिँ क्लास सकेर ब्रेक टाइम भइसक्यो है, दोस्रो क्लास सक्यो, अनि के खाएको पनि छैन, भोक लागिरहेछ। अनि त्यो भएको कारणले चाहिँ अहिले चाहिँ मार्केट हबमा म जाँदैछु, साथी पछाडि आउँदैछ। मार्केट हबमा चाहिँ सस्तो पिज्जा पाउँछ नि त, यहाँनिरको 100 ग्रिप्नामै एउटा पिज्जा आउँछ। म चाहिँ त्यही खान्छु अहिले, त्यसको साथ सानो कोल्ड ड्रिङ्क्स, अनि दिनभरि त्यसले काम गरिहाल्छ। बेलुका गएर खाना पकाएर खानु पाइहालिन्छ। आजको दिन यसैले काम चलाउँछु म। अहिले चाहिँ मेरो पिज्जा आइसकेको छ। मैले यो सानो जुस लिएँ है, अनि साथमा यो पिज्जा। पिज्जाको डिस्काउन्ट लागेको रहेछ, 100 रुपियाँ पर्थ्यो, अहिले 80 रुपियाँमै आयो। कस्तो छ भने पिज्जा देखाउँछु म तपाईँलाई। मेरो पिज्जा चाहिँ यस्तो छ, यो सस्तोवालै हो होइन, यो चिकन र मसरुमवाला पिज्जा हो। इङ्ग्लिसमा पिज्जा नेपालीमा रोटी भन्दाखेरि एकदम सही सुनिन्छ है। यो हामी नेपालीको लागि यो रोटी नै हो, केही पनि होइन अरू यो। मेरो साथी पनि यहीँ छ, तर अब उसले अहिले खाँदैन, खानु मिल्दैन, 5:30 पछाडि मात्रै हो है। म चाहिँ खाँदैछु एक्लै भए पनि, अब के गर्नु, भोक लागेपछि खानु पऱ्यो है। जुस पनि ठिकै रहेछ, सेलमा लागेको जुस किनेको, ठिकै छ, मिठै छ। सायद सेलमा लाग्ने भनेको यहाँनिर एक्सपायर हुनु लागेको छ है। तर यो पिज्जा चाहिँ फेरि त्यस्तो होइन नि, पिज्जा चाहिँ फ्रेस अहिले बनाउनु लाएर निकालेको भर्खरै। अहिले चाहिँ म युनिभर्सिटीतिर जाँदैछु, खाजा खाना खाएर। मेरो खाजा भने पनि खाना भने पनि त्यही रोटी हो, रोटी भनेको त्यही पिज्जा भन्नु खोजेको है मैले, फेरि ढाँट्दो रहेछ भन्ने होला। फेरि आजको लागि दिनभरि काम गर्छ त्यतिले फुल बेलुकासम्म नै। अब युनिभर्सिटीमा काम छ, त्यस पछाडि अर्को क्लास, अनि फेरि त्यस पछाडि लाइब्रेरी जान्छु।
सबै बरफहरू पग्लिनु सुरु भइसक्यो यता पनि। मेरो साथीको फेभरेट स्टाइल भनेको यो हो क्या। वार हुनुभन्दा अगाडि चाहिँ हाम्रो युनिभर्सिटीमा कतिवटा देशको स्टुडेन्ट पढ्थ्यो भन्दा नि, यो लाइनमा 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 60 अनि 61 62 63 64 65 66वटा देशको। यो नेपालको भयो है, यो श्रीलङ्काको होला, यो स्विडेनको, अनि माथि इजरायल, इन्डिया, पाकिस्तान, यो पाकिस्तानको, अनि अर्को यो क्यानाडा, यो ग्रेट ब्रिटेनको त्यो गइहाल्यो। सबसे सुरु भनेको चाहिँ युक्रेनको, अनि यो अमेरिकाको, इजरायल, यो साउथ कोरिया। अरू म चिन्छु भने यो साउदी अरबियाको हो, अरू भनेको यो अजरबैजानको हो जस्तो लाग्यो, बिर्सिसकेँ तर मैले, अजरबैजानकै होला यो, होइन यो होला अजरबैजानको माथिको। अहिले तर अहिले भनेको कोही छैन, अहिले इन्डिया, पाकिस्तान, नेपाल मात्रै हो। अनि इजिप्टको छ होला सायद। इजिप्टका झन्डा कौन है, कौन सा है इजिप्टका झन्डा? भुल गएँ यार मैं। इजिप्टको झन्डा कुन हो? इजिप्टको पनि स्टुडेन्टहरू छ, तर मैले झन्डै बिर्सेँ क्या, कसो भनेको। तपाईँलाई मैले भनेको थिएँ नि कहिले स्थापना भएको भनेर हाम्रो युनिभर्सिटी 1921, यो लास्ट ब्याच हो जसले डिग्री लिएको 2021मा। यिनीहरूको फोटो छ, अरूको छैन, किन भन्दाखेरि त्यस पछाडि त लडाइँ सुरु भइहालेको थियो। साथीहरू, म चाहिँ होस्टल आइपुग्नु आँटेँ है। आजको दिन च्यालेन्जिङवाला थियो भनौँ। क्लास त थियो छँदै थियो, अनि त्यस पछाडि पनि फेरि डिन अफिसमा काम थियो है, अफिसमा बोलाएको थियो, अनि त्यहाँनिर पनि धेरै टाइम लाग्यो मलाई। अनि लाइब्रेरीमा एकछिन बसेँ, अनि केटाहरू जम्मै निक्लेर गयो आफ्नो बाटो गयो उता। फेरि यस्तो क्या यहाँनिर सबै होइन, यो हिउँ पग्लिनु थालेर चिप्लो छ क्या। के भन्दै थिएँ म, केटाहरू गयो है रोजा खुलाउनको लागि मस्कमा गयो, अनि म पनि आफ्नो बाटो आएँ। अब भनेको कोठामा गएर बिहानको भात छ त्यसलाई तताएर खान्छु। ए बिहानको होइन, हिजोको भात हो, बेलुका भइसक्यो, हिजो बेलुकाको भात हो है। तर यहाँनिर कुदेन नि त, चिसो हुन्छ, तताएर खानु पर्ला। आजको लागि दिन कटिहाल्छ। अघि मैले के खाएको थियो त्यही पिज्जा खाएँ। अब खाना खान्छु, आफ्नो काम गर्छु। ल साथीहरू, बाई बाई, फेरि नयाँ भ्लगमा पाइहाल्छु म छिट्टै। ल बाई है त।